यो भिडियोमा हामीले ग्रेड 10 साइन्सको युनिभर्स च्याप्टरको इम्पोर्टेन्ट कन्सेप्ट र इम्पोर्टेन्ट टपिकहरू जस्तै Hubble's law, big bang theory, युनिभर्सको टाइप्सहरू लिएर आएका छौँ। यो भिडियो चाहिँ एसईई दिने स्टुडेन्ट्सहरूलाई धेरै नै हेल्पफुल भिडियो हुनेछ। अब हामी युनिभर्स च्याप्टरको इम्पोर्टेन्ट कन्सेप्ट बुझ्दै क्वेसन गर्नतर्फ लागौँ। युनिभर्स च्याप्टरमा चाहिँ हामीलाई आउने भनेको 2 मार्क्सको क्वेसन हो। यो सानो छोटो च्याप्टर भए पनि यो च्याप्टरबाट हामीले मार्क्सहरू अब्टेन गर्न सजिलो हुनेछ। थोरै कन्सेप्ट हामीले बुझ्न सक्यौँ भने यो च्याप्टर धेरै इजी लाग्नेछ। अब हामी फर्स्ट क्वेसन चाहिँ युनिभर्स च्याप्टरको गर्नतर्फ लागौँ। यो फर्स्ट एमसिक्यू क्वेसनमा चाहिँ हामीलाई के भनिएको छ भने what is the gravitational force भनेको छ। यो हामीलाई ग्राभिटेसनल फोर्सको डेफिनेसनको क्वेसन हो। अब हामीले ग्राभिटेसनल फोर्स त हामीले अगाडिदेखि पढेर आएकै कुरा हो। अब ग्राभिटेसनल फोर्स भनेको के हो त? अप्सन हेर्नतर्फ लागौँ है। The force that repels two masses in space. Gravitational फोर्सले repels गर्छ त? होइन। अप्सन बी हेरौँ, the attractive force between any two masses. Yes, option बीले ठिक कुरा भनिरहेको छ। The force that keeps satellite in a straight path. Okay, सेटेलाइटलाई straight पाथमा राख्छ त ग्राभिटेसनल फोर्सले? Obviously not. अर्को अप्सन डीमा हेरौँ, the force responsible for nuclear reactions. यो पनि हुने भएन। हाम्रो यो फर्स्ट क्वेसनको एन्सर चाहिँ option B, the attractive force between any two masses हुने भयो। अब नेक्स्ट क्वेसनतर्फ लागौँ। यो सेकेन्ड क्वेसनमा चाहिँ के भनेको छ भने which of the following is a not possible fate of the universe हो। अब यो क्वेसन गर्नुभन्दा अगाडि हामीले के कुरा बुझ्नुपर्छ भने युनिभर्सको चाहिँ तिनवटा पोसिबिलिटी हुन्छ फ्युचरमा हो। अब त्यो तिनवटा पोसिबिलिटीहरूको कस्तो कस्तो युनिभर्सको टाइप्स हो त भनेर अब हामीले यो क्वेसन गर्नुभन्दा अगाडि अर्को स्लाइड यसो हेरेर बुझ्न खोजौँ। फर्स्ट भनेको क्लोज युनिभर्स रहेछ है कि। क्लोज युनिभर्स भनेको कस्तो रहेछ हेरौँ त। The universe can take one on one of the three possible large scale geometries depending on its total energy density relative to critical value. Yes, यहाँसम्म जस्ट इन्फर्मेसन भयो। अब यो कन्डिसनमा हेरौँ। If the density of a matter and the energy is greater than the critical density, the universe is said to be closed. Okay, critical density भन्दा चाहिँ हाम्रो युनिभर्सको डेन्सिटी, युनिभर्सको म्याटरको डेन्सिटी र एनर्जी ग्रेटर छ भने चाहिँ हाम्रो युनिभर्स चाहिँ क्लोज्ड युनिभर्स हुँदो रहेछ है। अब अर्को भनेको ओपन युनिभर्स है। ओपन युनिभर्समा चाहिँ के हो भने if the energy density is less than the critical density, critical density भन्दा हाम्रो युनिभर्समा भएको म्याटरहरूको डेन्सिटी चाहिँ लेस छ भने यो चाहिँ ओपन युनिभर्स हुन्छ है। अब ओपन युनिभर्सको सेप चाहिँ कस्तो हुन्छ भने स्याडल सेपको हुन्छ। यहाँ माथिपट्टि क्लोज युनिभर्सको सेप चाहिँ कस्तो हुन्छ भने हाम्रो स्पेयरको सेप हुन्छ है, स्पेयरको सेप हुन्छ। हामी फर्दर स्लाइडमा यसको सेप हेर्नेवाला नै छौँ। ओपन युनिभर्स भनेको के रहेछ त? त्यस्तो खालको युनिभर्स जहाँ चाहिँ energy density of a matter चाहिँ क्रिटिकल डेन्सिटी भन्दा लेस हुन्छ है। यो चाहिँ हाम्रो ओपन युनिभर्स हुने भयो। अनि ओपन युनिभर्स भनेको चाहिँ अलवेज एक्सपान्डिङ युनिभर्स हो है। This kind of universe is infinite and it will expand forever हो। अर्को भनेको थर्ड युनिभर्स भनेको फ्ल्याट युनिभर्स है। If the total density is exactly equal to the critical density है, critical density, the universe is the flat है। The universe is flat with zero curvature हो। फ्ल्याट भएपछि त कर्वेचर जेरो हुने भयो हो। अब यो पिक्चरमा हेरौँ है त। यो पिक्चरमा हामीले तिनटै टाइप अफ युनिभर्सको के हो भनेर मजाले हेर्न सक्छौँ है। पोजिटिभ कर्वेचर यो भनेको क्लोज युनिभर्स भनेपछि यो यहाँ चाहिँ के हुन्छ भने क्लोज छ अनि स्पेयरको सेप छ है, स्पेरिकल सेप छ युनिभर्सको, स्पेरिकल छ है। अनि यो केसमा चाहिँ के छ भने यो भनेको ओपन युनिभर्स, यो भनेको नेगेटिभ कर्वेचर अनि यो यसको सेप भनेको स्याडल सेप छ है, यसको सेप स्पेयर छ, यसको सेप स्याडल छ है। अर्को भनेको फ्ल्याट युनिभर्स, फ्ल्याट युनिभर्स भनेको फ्ल्याट कर्वेचर जस्तो हुन्छ, यहाँ हामीले भनिहाल्यौँ। यो केसमा चाहिँ क्रिटिकल डेन्सिटी र युनिभर्सको म्याटरको डेन्सिटी इक्वल हुन्छ। यो भनेको तिनवटा टाइप अफ युनिभर्स हो। अब यो बेसिकमा कन्सेप्ट बुझिसकेपछि यो क्वेसन गर्नतर्फ लागौँ। Which of the following is not a possible fate of the universe है। भनेपछि ओपन युनिभर्स हुन्छ कि हुँदैन त? यो ओपन युनिभर्स त हुने भइहाल्यो। स्ट्याटिक युनिभर्स छ त? स्ट्याटिक युनिभर्सको बारेमा हामीले डिस्कस गऱ्यौँ त छैन भनेपछि हाम्रो अप्सन बी हुने भयो answer, it is not possible. अर्को भनेको फ्ल्याट युनिभर्स त छँदैछ, क्लोज युनिभर्स पनि छँदैछ हो। अप्सन बी चाहिँ यो क्वेसनको एन्सर हुने भयो। अब अर्को क्वेसन आयो भने यो के हो भने which factor determines whether the universe is open, flat or close. Okay, कुन चाहिँ फ्याक्टरमा चाहिँ हामीले युनिभर्सलाई क्लासिफाई गर्न सक्छौँ त, कुन चाहिँ फ्याक्टरले चाहिँ डिटर्माइन गर्छ त है। एउटा अप्सन एमा हेरौँ, number of stars in galaxy, is it so? यो त हुँदै होइन नि त होइन, नम्बर अफ स्टार्सले त के नै डिपेन्ड गर्ला है। अर्को भनेको density of a matter in the universe, okay. अर्को भनेको speed of rotation of the earth, यो पनि हुने भएन। अर्को भनेको मास अफ the sun, यो पनि आउट अफ the context भयो हो। यसको एन्सर चाहिँ हाम्रो बी हुने भयो, density of matter in the universe. अघि जसरी मैले भनिसकेको थिएँ, क्रिटिकल डेन्सिटी र युनिभर्समा भएको म्याटरको डेन्सिटी हामीले दुइटा कम्पेयर गरेर हामीले छुट्याउन सक्छौँ कि त्यो युनिभर्स कस्तो हुन्छ, ओपन हुन्छ कि क्लोज हुन्छ कि त फ्ल्याट हुन्छ है। हो, option B is the our correct answer. Okay, अब यो च्याप्टरको धेरै नै इम्पोर्टेन्ट टपिक भनेको यो रहेको छ, यो भनेको हबल्स ल है। हबल्स लले चाहिँ हामीलाई के भन्छ भने सिम्पल वेमा भन्नुपर्दा the velocity at which a galaxy is moving away from us is directly proportional to its distance from us है। यो भनेको चाहिँ के हो भने हामी जस्तै हाम्रो ग्यालेक्सी चाहिँ मुभ गरिरहेको छ नि त हामीभन्दा, अब ग्यालेक्सी is expanding, so अब त्यो एक्सपान्ड गर्ने भेलोसिटी चाहिँ directly proportional to distance from us है। यही भनेको छ हाम्रो हबल्स लले, v equals to h naught d। H naught भनेको यहाँ हाम्रो हबल्स कन्सट्यान्ट हुने भइहाल्यो है। अर्को यो डी भनेको distance of the galaxy from the observer, अब्जर्भरदेखि ग्यालेक्सीसम्मको distance हुने भइहाल्यो। अनि v naught is a velocity, how fast it is moving away भनेर देखाउने भेलोसिटी भनेको भी है। ओके, हबल्स ललाई हामीले यसरी पनि स्टेट गर्न सकिन्छ। It states that the velocity of expansion of two bodies, celestial bodies है, टु बडिजको velocity of expansion is directly proportional to distance of the two bodies. जस्तै दुईवटा बडी एक्सपान्ड गरिरहेको छ, एक अर्कोमा टाढा गइरहेको छ, त्यो टाढा जाने भेलोसिटी भनेको चाहिँ दुईवटा बिचको डिस्टेन्स चाहिँ डाइरेक्टली प्रोपोर्सनल छ भनेर हामीलाई हबल्स लले भनेको छ सिम्पल वेमा है। This means that if we are observing a star or a galaxy from our planet, अर्थबाट हामीले यहाँ कुनै एउटा स्टार अब्जर्भ गरिरहेको छौँ भने we can say that the farther the star is from us, the faster it is moving from us. जति धेरै स्टार हामीभन्दा टाढा छ त्यति नै फास्ट फास्ट मुभ गरिरहेको छ। भनेपछि यहाँ भएको एउटा स्टार भयो, अर्को यहाँ भएको एउटा स्टार भयो, भनेपछि यो स्टारको भेलोसिटी चाहिँ धेरै हुन्छ योभन्दा, किनभने यसको डिस्टेन्स हामीभन्दा धेरै छ। सो जति फार्दर अवे फ्रम अस त्यति नै धेरै भेलोसिटीले मुभ अवे गरिरहेछ हो। यो भनेको हबल्स ल भयो। यो एकदमै इम्पोर्टेन्ट कन्सेप्ट हो, युनिभर्सको एकदमै इम्पोर्टेन्ट ल हो, जुन चाहिँ हामीले सिम्पल वेमा बुझ्यौँ। अब अर्को यो बुझिसकेपछि अर्को क्वेसन गर्नतर्फ लागौँ है। ओके, यो 4 नम्बरको क्वेसनमा के भनेको छ भने the Hubble's law relates. Okay, Hubble's लकै बेसिसमा क्वेसन छ। हबल्स लले के रिलेट गर्छ त? The density of a star and planet, is it so? Obviously not. अर्को भनेको speed of light and gravity. Okay, the velocity of galaxy to the distance from the earth, yes, option C हुने भयो। स्पिड अफ लाइटको बारेमा हबल्स लले कुरा गरेको पनि छैन है, त्यही भएर बी पनि हुने भएन। अर्को भनेको the temperature and the age of the universe. Okay, temperature र एज अफ the युनिभर्सको पनि बारेमा कुरा गरेको छैन, त्यही भएर हबल्स लले के भनिरहेको छ भने the velocity of galaxy to the distance from the earth है, यो हाम्रो हबल्स लले भनेको कुरा भयो। यो क्वेसन बुझेपछि अब हामी अर्को क्वेसन गर्नतर्फ लागौँ। हबल्स लकै रहेछ यो क्वेसन पनि। 5 नम्बरमा what was the key conclusion of Hubble's study about galaxy है। What was the key conclusion, हबल्सको लबाट आएको कन्क्लुजनले चाहिँ के बताउँछ त है, त्यो भनिरहेको छ the galaxy are stationary, it is so. यो त अभियसली हुँदै नै भएन किनभने ग्यालेक्सिज are expanding है। All galaxy are blue shifted, यो पनि होइन, यो ब्लू सिफ्ट र रेड सिफ्टको कुरा हामी पछि गर्नेछौँ। अर्को भनेको C, galaxy are moving away from each other, yes, Hubble's लले हामीलाई भनेको कुरा यही नै हो। अर्को भनेको stars are forming in all galaxy at the same rate, स्टारको फर्मेसनको बारेमा पनि यसले कुरा गरेको छैन, यो पनि आउट अफ the कन्टेक्स्टको कुरा भइहाल्यो, यो पनि भएन। सो हाम्रो अप्सन चाहिँ सी हाम्रो करेक्ट एन्सर हुने भयो। हबल्स लले चाहिँ galaxy are moving away from each other भनेर भन्दछ है। ओके, अब यो क्वेसनमा हेरौँ है त, which of the following best describe the concept of critical density. अघि हामीले माथिको स्लाइडमा क्रिटिकल डेन्सिटी र युनिभर्सको म्याटरको डेन्सिटी कम्पेयर गरेर which type of universe हुन्छ त भनेर हामीले निकालेका थियौँ, तर क्रिटिकल डेन्सिटी के हो त भनेर एक्ज्याक्टली हामीले कुरा गरेको थिएनौँ। अब यो क्वेसनमा त्यही क्रिटिकल डेन्सिटीको बारेमा कुरा सोधिरहेको छ। Okay, which of the following best describe the concept of critical density of the universe. Critical density भनेर त के हो त है? A minimum mass of the black hole, यो होइन।
The amount of matter required to stop the expansion of the universe. Exactly critical डेन्सिटीको डेफिनेसनै यो अप्सन बीले दिइरहेको छ। क्रिटिकल डेन्सिटी भनेको चाहिँ त्यस्तो खालको डेन्सिटी हो, amount of matter required to stop the expansion of the universe. एउटा मैले एक्जाम्पल दिएँ, हामीले फ्ल्याट युनिभर्स भनेर अघि हामीले माथि पढेको थियौँ है। फ्ल्याट युनिभर्समा के हुन्छ त, युनिभर्सको डेन्सिटी, म्याटरको डेन्सिटी र क्रिटिकल डेन्सिटी इक्वल हुन्छ है त्यो फ्ल्याट युनिभर्समा हो। अब फ्ल्याट युनिभर्समा यो इक्वल भएकै कारणले त्यो फ्ल्याट युनिभर्स एक्सपान्सन हुनबाट रोकिन्छ, किनभने क्रिटिकल डेन्सिटी र युनिभर्सको म्याटरको डेन्सिटी इक्वल हुन्छ र क्रिटिकल डेन्सिटी भनेको amount of matter which is required to stop the expansion of the universe हो। यो युनिभर्सको एक्सपान्सन स्टप गर्नलाई रिक्वायर गर्ने अमाउन्ट अफ म्याटरै हो क्रिटिकल डेन्सिटी भनेको। त्यही भएर फ्ल्याट युनिभर्स एक्सपान्सन हुँदैन हो। हामीले क्रिटिकल डेन्सिटी यसरी बुझ्न सकिन्छ, क्रिटिकल डेन्सिटी भनेको के हो है। अर्को अप्सन भनेको the density of star in galaxy, critical density भनेको यो होइन। अर्को भनेको the pressure inside the neutron star, यो त हुँदै भएन। यो डेन्सिटी अफ स्टार भनेको क्रिटिकल डेन्सिटी भनेको कन्फ्युज कोही कोही स्टुडेन्ट हुन सक्छन्, तर यो क्रिटिकल डेन्सिटी भनेको यो डेन्सिटी अफ स्टार होइन है। यो चाहिँ हामीले क्लियर भएर बुझ्न पर्ने हुन्छ। क्रिटिकल डेन्सिटी भनेको त्यस्तो खालको डेन्सिटी हो, त्यस्तो खालको amount of matter in the universe जसले चाहिँ युनिभर्सको एक्सपान्सनलाई हुनबाट रोक्छ। सो क्रिटिकल डेन्सिटीको बारेमा हामीले बुझि नै हाल्यौँ। क्रिटिकल डेन्सिटीको बारेमा बुझिसकेपछि अर्को क्वेसनतर्फ गर्न लागौँ। ओके, क्वेसन गर्नुभन्दा अगाडि यो कुरा हामीले बुझ्न पर्ने हुन्छ है। अब हामीले अघि तिनवटा टाइप अफ युनिभर्सको बारेमा त डिस्कस गरिहालेका थियौँ है। एउटा भनेको यो स्पेरिकल भनेको यो क्लोज युनिभर्स, यो ओपन युनिभर्स र यो फ्ल्याट युनिभर्स है। अब एउटा इम्पोर्टेन्ट एमसीक्यू क्वेसन चाहिँ यहाँबाट के भन्न सक्छ भने यो हामीले तिनवटा टाइप अफ युनिभर्स लिएका छौँ नि है। जस्तै अब क्लोज युनिभर्स भयो, क्लोज युनिभर्समा यो स्पेरिकल सेप हुन्छ। यो क्लोज युनिभर्सको सर्फेसमा हामीले इमेजिनेरी ट्रायङ्गल ड्र गऱ्यौँ भने त्यो ट्रायङ्गलको सम अफ एङ्गल कति हुन्छ त? ओपन युनिभर्समा इमेजिनेरी ट्रायङ्गल ड्र गऱ्यौँ भने त्यो ट्रायङ्गलको सम अफ एङ्गल कति हुन्छ त? त्यसै गरी सिमिलर टु फ्ल्याट युनिभर्स है। हो, यो कुरा चाहिँ हामीले बुझ्न पर्ने हुन्छ। यो कुरा बुझ्यौँ भने हामीले एउटा टाइप अफ एमसिक्यू मजाले गर्न सक्छौँ है। इम्पोर्टेन्ट एमसिक्यू हो। अब हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने यो ओपन युनिभर्स त स्पेरिकल हुन्छ। अब स्पेयरको सर्फेसमा हामीले ट्रायङ्गल बनायौँ भने यसको एङ्गल चाहिँ अलवेज ग्रेटर देन 180 डिग्री हुन्छ है। स्पेयरको सर्फेसमा हामीले ट्रायङ्गल बनायौँ भने ट्रायङ्गलको एङ्गल चाहिँ अलवेज ग्रेटर देन 180 डिग्री हुन्छ है। यो कुरा बुझ्नुपर्छ हामीले। त्यसै गरी हामीले नेगेटिभ कर्वेचर भन्नाले ओपन युनिभर्स, त्यहाँ त्यसको सर्फेसमा ट्रायङ्गल बनायौँ भने त्यसको sum of angle always less than 180 degree हुन्छ है, यो इमेजिनेरी ट्रायङ्गल्स है। अर्को भनेको फ्ल्याट कर्वेचर। फ्ल्याट कर्वेचरमा त ओरिजिनल ट्रायङ्गल ल नै लाग्ने भयो, sum of all angles of triangle भनेको 180 डिग्री नै हुन्छ। सो यो तिनवटा कुरा हामीले बुझ्नु पर्यो है। ओपन युनिभर्समा स्पेरिकल हुन्छ सेप, क्लोज युनिभर्समा स्याडलको सेप हुन्छ, फ्ल्याट युनिभर्समा फ्ल्याट हुने भइहाल्यो। अब यो एङ्गलको तिनवटा एङ्गलको कन्सेप्ट पनि याद गर्नुपर्ने हुन्छ। त्यस्तो गाह्रो छैन याद गर्न, बुझ्यौँ भने मजाले नै सकिन्छ। अब यो बुझिसकेपछि अर्को क्वेसन गर्नतर्फ लागौँ। ओके, 7 नम्बरमा, if the sum of the angles of a triangle drawn on the surface of the universe is exactly 180 degree, what does it suggest about the universe? Okay, अब exactly 180 degree कस्तो खालको युनिभर्समा हुन्छ त? अभियसली फ्ल्याट युनिभर्समा, किनभने फ्ल्याट युनिभर्समा हामीले अघि यहाँ माथि हेरिसकेका छौँ sum of angles of a triangle चाहिँ 180 डिग्री हुन्छ। ल, तर यहाँ फ्ल्याट युनिभर्स हो कि ओपन युनिभर्स हो कि क्लोज युनिभर्स हो भने हामीलाई अप्सनमा छैन। अब अलिकति डिफ्रेन्ट वेमा हेरौँ यो अप्सनलाई। अप्सन एले हामीलाई के भनेको छ भने the universe is open and will expand forever. योले चाहिँ हामीलाई ओपन भनिसकेको छ, भनेपछि ओपन युनिभर्स हो, यो हाम्रो एन्सर भएन। अनि यहाँबाट के बुझ्न सकिन्छ भने ओपन युनिभर्स चाहिँ अलवेज एक्सपान्ड हुन्छ है। यो युनिभर्स छ नि, यो चाहिँ एक्सपान्डिङ फर एभर हुन्छ यो युनिभर्स। अर्को कुरा हामी के बुझ्यौँ भने बी नम्बर हेरौँ, the universe is flat and will expand forever at a decreasing rate है, एट अ डिक्रिजिङ रेट। अर्को भनेको सी भनेको the universe is closed and will eventually collapse. Close universe त हुने भएन। अर्को भनेको the universe is static and unchanging, यो स्ट्याटिक युनिभर्स त हाम्रो छैन भनेपछि अप्सन बी हाम्रो एन्सर हुने भयो, the universe is flat and will expand forever at decreasing rate हो, यो हाम्रो एन्सर हुने भयो। यो किन हुन्छ त? किनभने फ्ल्याट युनिभर्समा क्रिटिकल डेन्सिटी र density of a matter equal हुन्छ है।
यो क्वेसन हेरौँ है। What describe the big chill heat death scenario for the fate of the universe? अब हिट डेथ भन्ने बित्तिकै हामीले के बुझ्छौँ भने हिट नभएको, हिट मरेको, एनर्जी लो भएको, एनर्जी कुल डाउन भएको, त्यस्तै कुरा बुझिन्छ है, टेम्परेचर कुल डाउन भएको। अब बिग चिल भन्नेले चाहिँ हामीलाई के डिस्क्राइब गर्छ त है, यो कुरा अब अप्सनमा हेरौँ। A, the universe stop expanding and collapse back into singularity, यो हुने भएन। The universe expand forever and become uniformly cold and empty, exactly यो भनेको नै बिग चिल हो। नाममै हिट डेथ छ भनेपछि हिटको अन्त्य हुनु भनेपछि कोल्ड एन्ड इम्टी हुनु है। अर्को सी भनेको the universe oscillates in a cycle of expansion and contraction, यो भएन। All matter is destroyed in sudden burst of radiation, यो पनि भएन। अब नाम यो क्वेसनमा चाहिँ हामीले बिग चिल भनेर डाइरेक्ट के हो त, बिग चिलले के डिस्क्राइब गर्छ त भनेर सोधेको छ। अनि हामीले नामै big chill or heat death भन्ने बित्तिकै चिलमा बसे जस्तो गरी बुझ्नुपर्छ। चिल भनेको नो एनी हिट भएको, जस्ट कोल्ड एन्ड इम्टी पारामा बसेको जस्तै गरी बुझ्नुपर्छ। त्यो भनेको चाहिँ युनिभर्स चाहिँ एक्सपान्ड हुँदै जान्छ, फर एभर एक्सपान्ड हुन्छ र युनिभर्समा भएको एनर्जीहरू चाहिँ कुल डाउन हुँदै जान्छ भनेको बिग चिल भनेको चाहिँ। सो हाम्रो यो क्वेसनको एन्सर चाहिँ बी हुने भयो। बिग चिल भनेको कुरा के हो भनेपछि यहाँबाट बुझ्न सकिन्छ हामीले। यो कहिलेकाहीँ what is big चिल भनेर पनि सोध्न सक्छ, त्यही भएर यो कुरा चाहिँ बुझौँ है। बिग चिल भनेको हामीले बुझ्यौँ। अब हामी अर्को क्वेसन गर्नतर्फ लागौँ। ओके, यो क्वेसनमा चाहिँ हामीले के भन्छ भने यो चाहिँ अब हाम्रो सर्ट एन्सर क्वेसन हो है। यो भनेको चाहिँ रेड सिफ्ट डिफाइन गर भनेर चाहिँ यो क्वेसनमा। अब कहिलेकाहीँ यही क्वेसन एमसिक्यूमा पनि सोधिन सक्छ, what is red shift भनेर त्यसको डेफिनेसन सोध्न सक्छ। अनि रेड सिफ्ट भनेको चाहिँ हामी पछि हायर स्टडिज ग्रेड 12मा गएर हामी मजाले पढ्ने कुरा नै हो रेड सिफ्ट भनेको। यहाँ चाहिँ जस्ट एउटा बेसिक कन्सेप्ट लिउँ न त। यसको डेफिनेसन चाहिँ के हो भने when the light source move away from the observer, the frequency received by the observer will less than the frequency transmitted by the source. This causes a shift towards the red end of the visible light spectrum. Astronomers call it the red shift है। यो त डेफिनेसन भयो। अब यो घोक्नुभन्दा अगाडि रेड सिफ्ट भनेको के हो अलिकति एक्जाम्पल लिएर बुझौँ है, एक्जाम्पलबाट बुझौँ। ओके, यहाँ चाहिँ के हुन्छ भने जस्तै यो अब्जर्भर भयो है, यो अब्जर्भर भयो, यो जस्तै एउटा let us consider this as a star है, कुनै एउटा स्टार छ है। अब यो स्टार चाहिँ खासमा सोर्स हुने भयो, सपोज एउटा लाइटको सोर्स छ अरे है। जब यो चाहिँ हामीभन्दा टाढा मुभ गरिरहेको छ है, यो जब हाम्रो लाइटको सोर्स चाहिँ is moving away from the observer, यो सोर्सबाट आएको लाइटको फ्रिक्वेन्सी चाहिँ घट्दै जान्छ। अब लाइटको फ्रिक्वेन्सी घट्दै जान्छ त्यो त अभियस भइहाल्यो, जति टाढा फ्रिक्वेन्सी कम हुने भइहाल्यो। तर फ्रिक्वेन्सी घट्नु भनेको के हो त, वेभलेन्थ बढ्नु हो नि त। हो, यो लाइटको वेभलेन्थ बढ्दै जान्छ। अनि मैले अस्तिको के भनेको थिएँ भने भिजिबल स्पेक्ट्रममा अस्तिको भिडियोमा हामीले हेर्न सकिन्छ भने VIBGYOR visible स्पेक्ट्रममा हामी यहाँ भीदेखि आरसम्म जाँदै जान्छौँ भने यसको वेभलेन्थ चाहिँ बढ्छ, भनेपछि वेभलेन्थ इन्क्रिज हुन्छ है, वेभलेन्थ भनेको इन्क्रिजेज है। हो, अब यो आरको वेभलेन्थ त म्याक्सिमम हुने भयो, त्यही भएर जब हामी चाहिँ कुनै पनि लाइटको सोर्स चाहिँ हामीमा टाढा हुन्छ अनि त्यसको लाइट चाहिँ हामीले जब हामी हेर्छौँ त्यसको फ्रिक्वेन्सी मिनिमम भइरहेको हुन्छ अनि वेभलेन्थ चाहिँ बढिरहेको हुन्छ। वेभलेन्थ बढ्नु भनेकै हामीले त्यो लाइटलाई हामीले रेड जस्तो देख्नु हो क्या, हो यही भनेको रेड सिफ्ट हो क्या, यो भनेकै रेड सिफ्ट हो। त्यो लाइटलाई रेड देख्छौँ क्या हामीले त्यो वेभलेन्थ घटेको कारणले रेड सिफ्ट है। हो, अब त्यसै गरी जब सोर्स चाहिँ अब्जर्भरतिर मुभ हुन्छ है, अब सोर्स अब्जर्भरतिर मुभ हुनु भनेको लाइटको फ्रिक्वेन्सी बढ्नु हो। लाइटको फ्रिक्वेन्सी बढ्नु भनेको वेभलेन्थ घट्नु हो। वेभलेन्थ घट्नु भनेको हामीले रेड सिफ्ट होइन कि ब्लू सिफ्ट देख्नु हो, किनभने त्यो सोर्स अफ लाइटबाट आएको निक्लेको लाइट चाहिँ हामीले ब्लू जस्तो देख्छौँ है, त्यो भनेको चाहिँ ब्लू सिफ्ट हो। कहिलेकाहीँ ब्लू देख्छौँ, कहिलेकाहीँ इन्डिगो जस्तो देख्छौँ, हो यो भनेको चाहिँ ब्लू सिफ्ट हो। किनभने ब्लू लाइटको फ्रिक्वेन्सी धेरै भएर वेभलेन्थ थोरै हुने भयो। ब्लू लाइट यहाँ छ, इन्डिगो यहाँ छ, हो हामीले कहिलेकाहीँ ब्लू इन्डिगो जस्तो देखिरहेको हुन्छौँ। सिम्पल ल्याङ्ग्वेजमा red shift and blue shift भनेको यही नै हो। हो, यो डेफिनेसनले नै हामीलाई यही भनेको छ। When the light source move away from the observer, the frequency received by the observer will be less than the frequency transmitted by the source. Exactly, अब्जर्भरसम्म पुग्नुसम्म त फ्रिक्वेन्सी घटाइ हुन्छ, भनेपछि वेभलेन्थ बढाइ हुन्छ। This causes a shift toward the red end of the visible spectrum. हो, त्यही भने हामीले देख्ने लाइट भनेको रेड लाइट देख्छौँ, किनभने वेभलेन्थ बढेर त्यो भिजिबल स्पेक्ट्रमको रेडतर्फ सिफ्ट भइसकेको हुन्छ त्यसको कलर है। ओके, यो भनेको रेड सिफ्ट हो, यो भनेको हामीले सिम्पलमा बुझ्यौँ। अर्को भनेको बिग ब्याङ थ्योरी। अब यो बिग ब्याङ थ्योरी भनेको त भेरी फेमस थ्योरी हो है, सबैतिर साइन्टिफिक वर्ल्डमा चलिआएको थ्योरी हो यो पनि। अब यो थ्योरीले हामीलाई के भन्छ त, हामीले पनि यसो बुझौँ है बेसिक्समा। The Big Bang is how astronomers explain the way the universe began है। बिग ब्याङले चाहिँ युनिभर्सको बिगिनिङलाई एक्सप्लेन गर्छ। It is the idea that universe began just as a single point, tiny point or single पोइन्टबाट universe निक्लेको भनेर बिग ब्याङले हामीलाई भन्छ है। Then it expanded and stretched to grow as large as it is right now. त्यो single point, singularity point or tiny पोइन्टबाट big ब्याङको start भएर बिस्तारै एक्सपान्ड हुँदै गएर अहिले जस्तो युनिभर्स छ त्यस्तो पुगेको हो भनेर हामीलाई बिग ब्याङले भन्छ है। And it is still stretching or expanding भनेर बिग ब्याङले भनेको सिम्पल ल्याङ्ग्वेजमा यही नै हो। टाइनी सिङ्गल पोइन्टमा थियो अरे युनिभर्स पहिला चाहिँ, अनि त्यसपछि सडनली यो एक्सपान्ड हुन थाल्यो अरे आफै। एक्सपान्ड हुन थालिसकेपछि चाहिँ यो इन्फाइनाइटली अहिलेसम्म एक्सपान्ड भइरहेको छ अनि करेन्टली पनि स्ट्रेचिङ भइ नै रहेको छ, एक्सपान्डिङ भइ नै रहेको छ भने। अब यो टाइनी पोइन्ट चाहिँ कस्तो पोइन्ट छ यो चाहिँ बुझ्नु पऱ्यो, कस्तो चाहिँ पोइन्ट रहेछ त त्यो बेला। यो भनेको चाहिँ त्यस्तो खालको पोइन्ट हो है, टाइनी बल भन्ने नि हुन्छ यसलाई, जसको चाहिँ डेन्सिटी इन्फाइनाइट डेन्सिटी, अनि टेम्परेचर पनि इन्फाइनाइट, अनि प्रेसर पनि भेरी हाई, प्रेसर पनि भेरी हाई प्रेसर भएको यो त्यस्तो खालको टाइनी सिङ्गल पोइन्ट हो है। यहाँ लेखेको छ had infinite temperature, infinite density and high pressure हो। यस्तो खालको पोइन्ट चाहिँ बिग ब्याङ थ्योरीबाट, बिग ब्याङ थ्योरी बन्दाखेरि यस्तो खालको पोइन्ट चाहिँ सडनली एक्सपान्ड भएर बिग ब्याङ थ्योरी बनेको हो भनेर हामीलाई बिग ब्याङ थ्योरीले भन्छ है। यो पनि भेरी फेमस थ्योरी हो, यो कुरा पनि हामीले सिम्पल वेमा बुझिहाल्यौँ, यो कुरा बुझ्न पनि जरुरत छ, भेरी इम्पोर्टेन्ट थ्योरी हो है। अब अर्को क्वेसन, अब अर्को कन्सेप्ट चाहिँ के छ भने, अब हामीले अगाडि पढाएको थियौँ हबल्स ल है। अब बिग ब्याङ थ्योरी र हबल्स लले चाहिँ केही हदसम्म धेरै कुरा सिमिलर भनेका छन् है। हबल्स ल अघि भनिहाल्यौँ, भेलोसिटी दुईवटा बडी बिचको भेलोसिटी एक्सपान्ड हुँदाखेरि दुईवटा बडी बिचको डिस्टेन्स डाइरेक्टली प्रपोर्सनल छ भनिहाल्यौँ। अनि बिग ब्याङ थ्योरी पनि अघि भर्खर हामीले डिस्कस गऱ्यौँ। अब दुइटाले हामीलाई के सिमिल्यारिटी अरू के सिमिलर फाइन्डिङ भन्छ त, let's discuss that. First भनेको दुइटाले नै भनिरहेको छ भने युनिभर्स चाहिँ एक्सपान्डिङ भइरहेछ है भन्छ दुइटाले नै। किन यस्तो भयो भने हबल्सले नै भनेको छ युनिभर्स एक्सपान्ड हुन्छ अनि त्यो एक्सपान्डिङको भेलोसिटी डिस्टेन्ससित डाइरेक्टली प्रपोर्सनल हुन्छ भनेको छ। अनि बिग ब्याङले नै भनेको छ एउटा सिङ्गल पोइन्टबाट सुरु भएर अहिलेसम्म युनिभर्सिटी एक्सपान्ड नै भइरहेको छ, बिग ब्याङ थ्योरीले भनेको छ। Hubble say galaxies moving away from us. Big Bang says the universe started as small and has been expanding ever since. Yes, यो एउटा भनेको यो एउटा सिमिल्यारिटी भयो है, कमन पोइन्ट भयो। अर्को कमन पोइन्ट के छ भने red shift of the galaxy. Yes, हबल्सले पनि भन्छ, बिग ब्याङले पनि भन्छ। अघि मैले जसरी रेड सिफ्ट बुझाइहालेँ है। Hubble observe light from distant galaxy is red shifted. Yes, हबलले red shift भएको अब्जर्भ गरेको थियो है। त्यो किन हुन्छ त, अघि मैले माथि भनिसकेको छु वेभलेन्थ फ्रिक्वेन्सीको कन्सेप्ट आउँछ। अनि बिग ब्याङले नि भनेको छ Big Bang explain this as a space itself expanding. त्यो स्पेस एक्सपान्डिङ नगरेको भए स्टार्सहरू हामीभन्दा पर जाँदै जाँदै थियो है। लाइट सोर्स हामीले रेड सिफ्टेडको रूपमा पाउँदैन थियौँ अनि ब्लू सिफ्ट देख्न पाउँदैन थियौँ त्यो नभएको भए। त्यही भएर एक्सपान्डिङ भएकै कारणले नै रेड सिफ्ट भएको भनेर चाहिँ बिग ब्याङले भन्छ। Big Bang explains this as a space itself expanding. Yes, अर्को थर्ड पोइन्ट भनेको यो दोस्रो पोइन्ट पनि भइहाल्यो सिमिल्यारिटी। अर्को थर्ड पोइन्ट भनेको universe had a beginning. Yes, big ब्याङले हामीलाई के भन्छ भने Big Bang describe that moment as a start of the universe. अघि मैले जसरी भनेको थिएँ नि, एउटा टाइनी सिङ्गुलर पोइन्टबाट, स्मल पोइन्टबाट कसरी युनिभर्स एक्सपान्ड भयो र अहिले युनिभर्स कसरी स्ट्रेच गर्दैछ एट the moment पनि हामीलाई बिग ब्याङले भनेको छ है। अर्को भनेको Hubble's finding suggest everything was once close together हो। एभ्रिथिङ यो किन भयो भने everything was once close together, त्यही भएर चाहिँ अहिले सबै कुरा एक्सपान्ड भइरहेको छ भनेर हबल्सले भन्छ। किनभने जस्तै हामीबाट स्टार्सहरू टाढा गइरहेको छन् है, लाइटको सोर्सहरू डिफ्रेन्ट कुराहरू सबै टाढा मुभ भइरहेछन्। यो टाढा मुभ किन भयो त? किनभने एट सर्टेन पोइन्ट त्यो सबै कुरा चाहिँ क्लोज थियो अरे क्या, एक टुगेदरमा टाँसिएको थियो अरे। यो भनेको चाहिँ हबल्सले भन्छ। भनेपछि यो दुइटाको कुरा पनि एउटै एउटै कुरा हुने भयो, सिमिलर कुरा हुने भयो। बिग ब्याङले पनि एउटा पोइन्टबाट सुरु भएको थियो युनिभर्स भन्छ, हबल्सले पनि टुगेदर क्लोज थियो भनेर भनेको छ है। हो, यो पोइन्टले पनि सिमिल्यारिटी देखाउँछ दुइटा बिच। भनेपछि यो तिनवटा पोइन्टले चाहिँ हामीलाई Common elements in the Big Bang and हबल्सको finding हो भनेर हामीलाई जनाउँछ। एउटा भनेको युनिभर्स is expanding, अर्को भनेको red shift of galaxies, यस, अर्को भनेको युनिभर्स ह्याड अ बिगिनिङ। दुइटैले भन्छ युनिभर्सको केही न केही सुरुवात त थियो। अब कस्तो सुरुवात थियो पनि दुइटैले सिमिलर कुरा नै गरेको छ। यदि यो च्याप्टरबाट चाहिँ हामीले जान्नुपर्ने कुराहरू यिनीहरू नै हुन्। यो च्याप्टरबाट थोरै मार्क्स कभर भए पनि, दुइटा मात्रै एमसिक्यू आए तापनि यो च्याप्टर भनेको भेरी इम्पोर्टेन्ट च्याप्टर हो फर्दर स्टडिजको लागि पनि। अनि यो च्याप्टरबाट हामी सिम्पल कुरा बुझ्न सक्यौँ भने त्यो 2 मार्क्स हामीले मजाले पाउन सक्छौँ है। यो मैले लिएर आएको कन्सेप्ट र क्वेसनहरू चाहिँ one of the most important कन्सेप्टहरू मध्ये पर्छ। यो क्वेसनहरू कन्सेप्ट मजाले जानेपछि हामीलाई यो च्याप्टरमा त्यस्तो धेरै डिफिकल्टी हुँदैन है। सो सबै कुरा मजाले बुझ्न जरुरत छ यो च्याप्टरको। त्यहाँमध्ये पनि मैले इम्पोर्टेन्ट कुराहरू धेरै बुझाइ नै सकेको छु। सो यति भन्दै यो च्याप्टरको पनि हाम्रो अन्त्य हुनेछ। Thank you for watching and have a very good day and best of luck.